दर्शकबिन, निकै अचम्म खालको आज भिडियो छ। उहाँको छोरा किरण ठाकुरी 10 महिनादेखि हराएको भारतमा छ, दिल्लीमा छ भनेर एकजना मान्छे, नेपाली मान्छेले बारम्बार फोन गरिरहेछ, तपाईँ एक्लै आउनु भनेर भनिरहेछ। अनि अरू चाहिँ नले आउनु है, भोलि इन्डिया बन्द हुन्छ पनि भनेको छ। यहाँ कागज पनि भएछ है। 35 वर्षको छोरा चाहिँ 10 महिना अगाडि हराएको, धनकुटा नगरपालिका सुके पोखरी 1बाट चाहिँ हो। अनि त्यहाँदेखि उहाँको नाम राजेन्द्र साई। यस्तो घटना तपाईँमा नै आउन सक्छ। यो के हो, म प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्छु कि के हो। अहिले भारतमा चाहिँ धेरै जस्तो किडनी बेच्ने, अरू केहीहरू तस्करी गर्ने मान्छे लाने, 13 वर्षकोदेखि माथिको सबैहरू केटाकेटी होस् लाने, तपाईँ नि होसियार जोगिनु होला। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यो भिडियो एकछिन समय निकालेर हेरौँ। उहाँलाई म डाइरेक्ट कल गर्छु, म उहाँको भाइ बनेर कल गर्छु। के भन्दो रहेछ वास्तवमा उहाँको कुरा के भएको रहेछ। भारत जानु आँटेको छ उहाँ भारत दिल्लीमा जानु आँट्नु भएको छ, एक्लै आउनु भनेको छ अरे है। तपाईँको छोरा भेटेको छ भनेको छ अरे। ल फोन गर्नुहोस् त।
हजुर।
म यहीँतिर आइपुगेँ। अब यहाँ भाइसँग भेटघाट भएको छ। म यहाँ भाइसित कुरा गर्नुलाई एकचोटि हजुरले कुरा गर्नुपऱ्यो भनेर फोन दिनु लागेको छु। मेरो आफ्नै भाइसँग।
ल ल ल,
हुन्छ, लु कुरा गर्नु।
ए नमस्ते सर।
नमस्ते नमस्ते।
ए यहाँ हाम्रो दाजु आउनुभएको छ कि म इटरीमा बस्छु, अनि राजेन्द्र साई हुन्छ, उहाँको छोरा चाहिँ किरण ठाकुरी चाहिँ 10 महिनादेखि हराएको थियो कि।
अँ
अनि मलाई हिजो अस्तिको दिन चाहिँ भन्दै थियो इन्डिया जानुपर्ने, इन्डिया जानुपर्ने भन्दै थियो। अनि छोरा भेटेको छ अरे भन्दै थियो।
अँ
हामी त अब 10 महिना भयो, अब नआउँदाखेरि चाहिँ अब के हो भन्ने कुराहरू पनि गऱ्यौँ। अनि कहाँ कसरी पत्ता लगाउनु भयो हाम्रो नानीलाई?
म हस्पिटल पुगेको थिएँ कि धुलाबारीको एउटा मान्छेले म ल्याइदिएँ त्यहाँबाट 4 सालदेखि वहीँ थियो, धुलाबारीको मान्छे हराएको थियो, त्यही थियो। त्यहाँ म मेडिकल पुगेँ कि डाक्टरले मलाई सबैसँग भेटायो। म सबैको नम्बर सम्बर लिएर म नेपाल आएको छु। सबैको नम्बर सम्बर कहाँको हो, को हो, कहाँको हो, विराटनगरको पनि थियो, अरू चाहिँ झापाको पनि छ, रङ्गलीको पनि छ, अझै कहाँको उताको पनि छ। त्यसैसँग केटाकेटीहरूसँग बसेर म कुरा गरेर भेटेर आएको थिएँ।
ए कहाँनिर भारतमा कुन ठाउँमा?
भारतको उता कलकत्ताको थियो म।
कलकत्ताको छेउमा?
हजुर।
ए तपाईँ चाहिँ कसरी पुग्नुभयो त्यहाँ चाहिँ?
म एउटा मान्छे मेरो भर्ती थियो कि त्यही हाम्रो मान्छे त्यहाँ भर्ती थियो, त्यही कारणले म पुगेँ।
अनि अब के गर्नु त, उहाँलाई पठाइदिनु?
म पठाइदिनु।
अब उहाँ अब एक्लै त सक्नुहुन्न नि त, उहाँ पनि अब अलिकति पाएकै हुनुहुन्छ होइन, आँखाले पनि त्यति भ्यू पाउँदैन, अलिकति माथि धनकुटा पाहाडमा बसेको मान्छे।
हो, त्यो सुन्नु न भाइ, बिर्तामोडको गाडीमा चढाएर पठाइदिनु। म बिर्तामोडदेखि आफै म रिसिभ गरेर हाल्छु। म टेन्सन छैन।
ए होइन नि, अब उहाँ अलि आँखा पनि देख्नुहुन्न कि, अलि आँखा पनि कमजोर छ उहाँको। एकजना साथी पठाइदिन्छु नि त।
साथी नपठाउनु हुन्छ, खर्च हुन्छ। त्यस म त्यसो खाले आएपछि म आफै त्यसलाई लिएर म जाने, टेन्सन छैन।
अब अनि कहाँ नि, अब खर्च त यहीँ म दिइहाल्छु नि, त्यो त टेन्सन नगर्नु। खर्चको लागि त मेरो दाइ हो, म दिइहाल्छु नि, कुन ठुलो कुरा र।
ल ल ल ल ल ल, तपाईँको मन जतिजना मान्छे पठाउनु तपाईँको मन। ल, के पठाउने मान्छेको यो नाम सबै बोकेर आउन भन्नु।
ए हुन्छ। अनि बिर्तामोड कहाँनिर भेट्नु?
बिर्तामोड जहाँ पनि पुगेपछि यो नम्बरमा फोन गरेपछि म आइहाल्छु।
ए अनि त्यो जो उसको छोरा बसेको छ त्यहाँ, त्यो के हो, के मेन्टल ऊमा हो?
मेन्टल हस्पिटलमा।
त्यो मेन्टल हस्पिटलको फोन नम्बर पनि होला नि तपाईँसँग?
मेन्टल हस्पिटलको फोन नम्बर छैन।
कसै हुने, तपाईँ त पर जानुभएको थियो नि त, त्यो भएर।
त्यहाँ पुगेपछि सबै थाहा भइहाल्छ।
हजुर
त्यहाँ पुगेपछि सबै थाहा भइहाल्छ।
होइन नि, र पनि त त्यहाँको त थाहा त हुनुपर्ने तपाईँलाई, अब कसरी थाहा हुँदैन त? तपाईँ अब पुगेर आउनुभएको मान्छे थाहा हुँदैन? ए हजुरको नाम चाहिँ के हो?
सज्जाद आलम हो मेरो नाम।
ए सजात आलम।
हजुर हजुर हजुर।
कहाँ हो हजुरको घर चाहिँ?
मेरो घर राजगढ हो।
कहाँ
राजगढ,
कहाँ अरे? राजगढ।
राजगढ। हजुर।
राजगढ भनेको पश्चिम हो क्या हो? भेटौलातिर हो?
होइन, त्यता बिटामोडको छेउमा 24-25 किलोमिटर लाग्छ।
ए अब तपाईँ चाहिँ लिएर जाने हो हाम्रो दाइलाई। अनि ल ठिक छ, म एकजना पठाउँछु कि, एकजना
तपाईँको मन जोतिएन, तपाईँको मन जोतिएन पठाउनु।
पठाउँछु। अनि त्यो एकजनाको चाहिँ के के चाहिन्छ?
त्यो नागरिकता ल्याउनु भन्नु, नागरिकता।
नाइ त ल्याउनु भन्नु। ए ल हुन्छ। अनि
तपाईँले डराउनु केही काम छैन, अब म नेपालको मान्छे हो।
होइन नि, र पनि त दाजुले आँखा देख्दैन नि त। अब हुन त नेपालको मान्छे अब आँखा अलिकति कमजोरी छ कि, अब फेरि पाहाडमा बस्ने, अब माथि धनकुटाको पाहाडमा बस्ने, उसलाई त्यति जानकारी पनि छैन। अब त्यति मान्छे यताउता नि हिँड्दैन कि, सोझो सिधा छ क्या।
हामी नेपालको मान्छे, जग्गा जग्गा भएको मान्छे, हामी त्यस्तो दलाली मान्छे होइन। हामी दलाली कसैसँग गर्दैन, हामी त्यस्तो मान्छे हो, त्यस खालको।
ए के मान्छे नपठाउनु त साथी?
मान्छे पर्दैन, दाइले डिसेम्बरमा पठाइदिनु हो। हामी नेपालको मान्छे हो। दाइले डर लाग्छ कि यो दाजु लगेर मलाई कहाँ छोडिदिन्छ, के गर्छ। म त्यस्तो मान्छे होइन। म ल्याएर काकडभित्रमा गाडीमा चढाइदिन्छु, तब म घर जाने।
हुन्छ हुन्छ ल, म त्यसो भने आज आउँछ कि भोलि आउँछ? अब त्यहाँ यहाँ अब यहाँ ऊ पैसा खोज्नुपर्छ होइन, भोलितिर आउँछ होला, भोलितिर आउँछ, हुँदैन भोलि?
ठिक कुरा बोल्नु कोहीले म कामको मान्छे, म काम गर्ने मान्छे। आज भनेको थियो दाजु म आउँछु त म काममा पनि गएन।
अँ
हामी काम गर्ने मान्छे हो। हामी आज दाजुको लागि बसेको थिएँ। दाजु भन्छ म आउँछु आज, म त्यस कारण म काममा पनि गएन आज।
ए अनि तपाईँले त्यही अब कहाँ बस्छ त्यो ठेगाना दिँदा नि त हुन्थ्यो नि त, अब फोन नम्बर त हुन्थ्यो तपाईँसँग, त्यो त हेल्पै गर्नु चाहेको भए त। सुन्नुभयो?
हजुर,
हेल्पै गर्ने चाहेको भए त नि कहाँ हो यसो ठेगाना दिए पनि त हुन्थ्यो त।
कलकत्ताको छेउमा हो ठेगाना। अब म साथमा गएपछि त तपाईँ उसको छोरा भेटिहाल्छ, टेन्सन के को हजुर।
ए उसको छोरासँग चाहिँ कसरी भेट भयो? म त हाम्रो दाइको छोरासँग कसरी भेट भयो त्यो त मैले सोध्नै बिर्सेछु।
डाक्टरले भेटाइदियो हो।
डाक्टरले? त्यो के हस्पिटल रहेछ? हस्पिटलको नाम?
Mental hospital,
mental hospital त नेपालभरि छ, इन्डियाको चाहिँ भनेको। इन्डियाको चाहिँ के हस्पिटल नाम हुन्छ नि त हस्पिटलको पनि।
त्यही हो मेन्टल हस्पिटल।
हुन्छ हुन्छ सर, म त्यहाँ अब यहाँ पैसा खोज्नुपर्छ, दुईजना पठाउनु भनेको म चाहिँ यहाँ, किनभने ऊ अलिक सिधा सिधा छ कि, म नि भ्याउँदिनँ कि, म भ्याएको म आफैले आउँथेँ कि।
दाजु बिटामोड पुगेपछि त म दाजुलाई एक्लै लिएर म गइहाल्छु, टेन्सन छैन।
होइन त्यो त लानुहुन्छ कि, त्यो त मैले भन्नु खोजेको अब पहाडको मान्छे पर भारतमै आउँछ कि क्या हो, अब सिधा सादा छ, त्यो भएर अब अलि आँखा पनि अलिक कमजोरी छ क्या।
दाजु सिधा सादा छ त म त बिटामोडमा गएर दाजुलाई म रिसिभ गरिहाल्छु। दाजुलाई म रिसिभ गरेर म साथमा लिएर जाने, दाजुलाई छोडी छोड्ने। दाजुले जहाँ जहाँ काखर भित्र हुन्छ त्यहाँ भाइले लिएर दाजुले बसमा चढाएर म तपाईँलाई फोन गरिदिन्छु, म चढाइदिएँ। तपाईँको नम्बर दिइहाल्नु मेरो मोबाइलमा।
म राख्छु कि त्यो तपाईँलाई चाहिँ उसको छोरा हो भने कसरी थाहा भयो त फेरि?
म मान्छे थियो मेरो हो अस्पतालमा दाजु।
त्यो त हो कि, तर उसकै छोरा हो भने कसरी पत्ता लगाउनु भयो भनेको क्या मैले।
छोराले भनेको, छोराले मलाई नम्बर दियो, दाजुको, बुवाको, आमाको सबैको नाम दियो छोराले।
त्यतिखेर लिएर आएको भए नि त हुन्थ्यो नि त, त्यतिखेर लिएर आएको भए नि त हुन्थ्यो।
ए छोड्दैन, घरको मान्छे नगए पछि
हो र?
घरको मान्छे नगएपछि मरिसकेर छोड्दैन। ए छोरीका भाइको कागजपत्र, बुवाको कागजपत्र सबै त्यहाँ लिन्छ, डकुमेन्ट सबै जम्मा गर्नुपर्छ, मात्रै छोड्छ। त्यसपछि त्यतिकै छोड्छ।
ए हो।
पुरा डकुमेन्ट दिन्छ। छोरालाई भन्छ कि तपाईँको बुवा हो कि होइन, बुवालाई भन्छ कि तपाईँको छोरा हो कि होइन, के कारणले छोड्छ? न त छोड्दैन, मुर्गे त पनि छोड्दैन।
ए होइन, फेरि त्यो हाम्रो 35 वर्षे छोरा पनि मेन्टलै थियो, कसरी भारतको दिल्लीमा पुग्यो होला फेरि, त्यही पो छक्क परिरहेको छु म त।
म नेपालको साथै पनि मान्छे छ 7 जना।
अनि त यहाँ भारतमा चाहिँ कसरी छिर्यो त? नाइ त लगेको थियो अस्ति छोराले, बिना नाइ त कसरी भारतमा छिरेछ फेरि?
कसरी छिरो मलाई त्यो थाहा छैन दाइ, कसरी छिरो कसरी। नेपालको साथै 6-7 जना मान्छे छ, विराटनगरको छ, यताको छ, उताको छ, सबैको म नम्बर नाम लेखेर ल्याएको छु, सबैलाई म पत्ता लगाउँदै वहाँबाट ल्याउँदै।
ए होइन, भारतमा त नाइ त बिना त छिर्नु पाइँदैन।
नेपालको
अहिले त गृहमन्त्री सुदन गुरुङ छ, कडा छ, के अरे नाका बामा कसरी छिर्यो त्यस्तो मेन्टल मान्छे कसरी भारतको दिल्लीसम्म पुग्यो कि कहाँ रे, दिल्ली कि कहाँ रे?
ए बाटो कुन कुन बाटोबाट
दिल्ली ए कलकत्ता।
कलकत्ता त टाढो पो त, कलकत्ता त यहाँ त होइन त। अब कति घन्टा लाग्छ काँकडभिट्टादेखि?
काँकरभिट्टादेखि छैन, हामीले सिलगढी जक्सनमा बस चढेपछि 7 बजे 35 मिनटको बस चढेपछि बिहान 5 बजे पुगाउँछ।
भनेपछि एक रात एक दिन लाग्ने छ।
होइन, एक रात लाग्छ।
त्यही त, त्यत्रो मेन्टल मान्छे कसरी पुग्यो भनेर मै चकित अचम्म परिरहेको छु त्यस्तो भारतको त्यो ठाउँमा। ल ल ठिकै छ, म एकजना मान्छेसहित पठाइदिन्छु भोलि। ल
ल ल तपाईँको ल।
ल ल, यो अलिक ठिक जस्तो लागेन।
त्यति ठिक जस्तै नलागेर नै म यसरी हजुरहरूलाई भेट्न आइपुगेको।
दर्शक पनि तपाईँले कुरा बुझ्नुभयो, यो निकै ठिक जस्तो लागेन। एउटा 35 वर्षको उहाँको छोरा मेन्टलै थियो, धनकुटा जिल्लादेखि कसरी पुग्यो त त्यो ठाउँ दिल्ली? यसलाई अब इन्फर्मेसन गरेर यो यसो हेर्दाखेरि बोल्दाखेरि होइन अलिक मधेसी सिस्टमले बोलिरहेको छ,
हजुर, त्यति प्रष्ट बोल्दैन।
प्रष्ट बोल्दैन होइन।
अनि कुनै कुराहरू उसले पहिला सुरु सुरुमा त राम्रो कुराहरू त्यति आएन।
कति मिनट भयो?
एकचोटि वेस्ट बङ्गालमा भेटेको, वेस्ट बङ्गालमा छ तपाईँको छोरा भन्ने कुरा आएको थियो। पछि पछि दोस्रो तेस्रो फोनहरू हुँदा गर्दाखेरि कलकत्तामा छ भन्यो, कसले लगेर भर्ना गर्यो भन्दा पुलिसले भन्यो। अनि यस्तै यस्तै कुराहरू छ, त्यो प्रष्ट कुराहरू चाहिँ खासै त्योबाट त्यति पाएको छुइनँ। यहाँबाट यताबाट उहाँ दिल्ली जाने, कलकत्ता जाने, अनि उहाँबाट नेपाली केटाहरू मान्छेहरू लिएर आउने, अनि यता उहाँबाट फेरि यताबाट लिएर जाने जस्तो मलाई लागेको छ। किन भनेदेखि यो चाहिँ यसले यहाँ नेपालबाट केटाकेटीहरू लाने। अब यहाँबाट म फर्केर कलकत्ता जाँदाखेरि विराटनगरबाट एउटा केटी लिएर जानुपर्ने छ। अनि यो मोरङ हो कि झापा यो बिचतिरको पनि एउटा केटा लिएर जानुपर्ने छ भन्ने कुरा नि गरेको थियो। अहिले जस्तै उसले पछि आएर लास्टमा 5-6वटा केटीहरू छुट्टै राखेको छ, केटाहरू छुट्टै छ। अनि
तपाईँलाई लाग्छ तपाईँको छोरा यसैको कब्जामा छ, तपाईँ जानु खोज्दै हुनुहुन्छ धन्नै होइन, एकछिनमा म पर्दामा निकाल्छु।
हजुर
तपाईँले रोकेछ, तपाईँ मेरोमा आउने बुद्धि लाउनु भएको छ, यो मान्छे 100% ठिक छैन, यसलाई पक्रियो प्रहरीले भने सबै कुरा गुदीहरू आन्द्रा सबै निस्किहाल्छ।
हजुर
अब यो प्रक्रिया कसरी चाल्ने भन्ने मात्रै, यो तात्कालै चाल्नु पऱ्यो, यसले शङ्का गर्न सक्छ अब होइन।
हजुर
अहिले म मिडिया भनेको यसले फोन काटिदिइहाल्थ्यो होइन, भन्नु न।
हजुर, फोन काट्थ्यो। यसले के भनेको थियो भनेदेखि छोरा लिनु आउँदाखेरि एक्लै आउनु, कसैलाई पनि नल्याउनु।
के भनेको थियो यसले?
अहिले पनि त्यही कुरा भनिरहेको छ उसले।
अहिले पनि म पठाउँछु भन्दाखेरि किन चाहियो, त्यो त म छँदैछु नि भन्छ।
अनि मैले त्यो काम गरिसकेपछि मलाई कति पैसा दिनुहुन्छ भन्ने कुरा पनि राखेको छ उसले।
ए अँ
अनि त्यो चाहिँ मैले तपाईँको काम अनुसारले मैले हेरेर दिन्छु, राम्रो काम गर्नुभएको रहेछ भने पुरस्कार पाउनुभयो, राम्रो मान्छे चुनिनुहुन्छ, होइन भनेदेखि अब के हुन्छ भन्ने अब म त केही पनि जान्दिनँ। त्यो हिसाबलाई चाहिँ मैले उसलाई भनेँ। कुनै बेला राम्रो काम, अब मेरो परिवारसँग चाहिँ निकै राम्रो कुराहरू गरेछ हिजो बेलुकातिर, यथार्थ जस्तै गाउँघरमा घर परिवारमा भएको कुराहरू जस्तो हिसाबले त्यसरी राम्रो व्यवहारिकता कुराहरू निकै सुनाएछ। तर मसँग र त्योभन्दा अगाडि अगाडि मेरो परिवारसँग कुरा गर्दा पनि खासै त्यति राम्रो कुराहरू चाहिँ यसले गरेको थिएन।
अलिकति अल्टो अल्टो भनिरहेको थियो।
हजुर,
कहाँ सुरुमा कहाँ भनेको थियो अरे
सुरुमा यसले वेस्ट बङ्गालमा छ तपाईँको छोरा भनेको थियो।
भन्यो, घर कहाँ भन्यो?
घर उसले घरै भन्नै सकेन। घर बिर्तामोड, बिर्तामोडबाट अलि पर अलि माथि अलि माथि भन्दै 5-6वटा गाउँको नाम भने जस्तो गर्यो, तर यहाँ हो भन्ने कुरो पत्तै पाउन सकिनँ मैले।
राजगढ भनेको अनि बिर्तामोड छ त राजगढ।
छैन नि त। मैले त्यहीबाट नै कमजोरी पत्ता।
अनि हजुर,
राजगढ भनेको त मेरो पश्चिम पो होला। अनि उसले बिर्तामोडमा चाहिँ कुन ठाउँ, यो त हामी त यहीँमा हुर्केको हिँडेको मान्छे, राजगढ चाहिँ कहाँ छ बिर्तामोडमा?
अनि त्यसो भनेपछि मैले प्रष्ट भएन त्यसको गाउँको ठाउँको नाउँ। अनि मैले फेरि 3-4 पल्ट रिक्वेस्ट गरेर प्रत्येक कल गरेपछि सोधेँ, तर प्रष्ट भएको थिएन।
अनि यो मान्छे तस्करी बेचबिखन नै हो, यतिखेरै हो प्रहरीले पक्रिने, तपाईँ अगाडि जाने, प्रहरी सिभिल ड्रेसमा गएर प्याक्कै पक्रिने, त्यस्तो प्रक्रिया मिलाएपछि त्यसलाई हग्नेरी हानेपछि उसले चाहिँ भनिहाल्छ। मलाई फलो गर्नु होला, यसलाई के गर्नुपर्छ भने हामीले डिसिसन गर्छौँ। मलाई फलो गरिराख्नु होला सम्पूर्णले। तपाईँको घरमा नि यस्तो घटना हुनसक्छ है। यो चाहिँ एकदम चान्स छ, मौका छ, तर यसले मौका यसरी हामीले दियो भने यो मान्छे उसैको बोलीमै खतरनाक छ। यो राजगढ चाहिँ कहाँ रहेछ म सोध्छु, म प्रहरीहरूलाई म सोध्छु। त्यसपछि यसलाई के के गर्नुपर्ने छ, अब कसो कसो गर्दाखेरि हुन्छ। उहाँ त जानु खोजिराखेको थियो, तर उहाँको एउटा छिमेकी हुन्छ, आउनु त। उहाँले गर्दाखेरि एकचोटि मिडियाको सरलाई पनि सोध्नु होला हेल्प।
हजुर, मिडियाहरूलाई मेरो नमस्कार है। म उहाँ जानु एक्लै खोजिराख्नु भएको थियो, मैले त्यो गर्दा यो सबै बुझाउनु, यो गिरोह हो, यो किडनीको हो कि यो मानव तस्करीको यो गिरोह हो। त्यही भएर मैले उहाँलाई जान नदिएर म सँगसँगै आएको। यो सबै मैले यथार्थ बुझ्नुको लागि आएर मैले यहाँ मिडिया दिएको।
उहाँको कुरामै थाहा हुन्छ नि होइन?
सबै थाहा हो।
ल फलो गर्नुहोस् दोस्रो भिडियोमा।